सम्पूर्णलाई स्वागत छ हृदय कमलबाट। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा संसारका हर कुनामा बसेर हामीलाई हेर्नुहुने, साथ दिनुहुने, फेरि पनि म उहाँहरूलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। भगवान भोलेनाथको यो शिव महिना चलिरहेको छ, श्रावण महिना। भगवान शिवको कृपाले तपाईँका कुल पितृहरूले सदा रक्षा गरून्, कल्याण गरून्। भगवान शिवको कृपा, माता पार्वतीको कृपा, शिव परिवारको कृपा हजुरहरूमाथि रहिरहोस्। हजुरले आँटेका कामहरू पुरा हुन् र यो श्रावण महिना अत्यन्तै पवित्र महिना हो र जसका कारणले मैले आज वृष राशिका लागि 2083 साल यही श्रावण महिनामा नवग्रहको मैले धेरै प्रकारको राशिफल राख्दै आउँदा पनि यो महिनामा चाहिँ विशेष गरेर तपाईँको लागि के गर्ने के नगर्ने, सफलता, सन्तान, शिक्षा, विदेश, प्रेम जीवन, वैवाहिक जीवन, ग्रहको फल, वैवाहिक जीवन, पारिवारिक जीवनको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू गर्नेछु। चिना टिप्पल कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथा र पितृ कार्यका लागि र कुनै पनि सप्ताह एकाको लागि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँ प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, सबैको जय होस्, सबैको उन्नति होस्। श्रावण महिनाभरि जति पनि यो राशि जुन वृष राशिको हुनुहुन्छ उहाँहरूको लागि सूर्य कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ, देवगुरु बृहस्पति कर्कट राशिमा अस्त हुँदै हुनुहुन्छ, शनि चाहिँ तपाईँको मीन राशिमा, राहु तपाईँको लागि कुम्भ राशिमा, केतु चाहिँ तपाईँको विशेष गरेर यो महिनाभरि सिंह राशिमा रहेका छन्। यस्तै प्रतिक्रिया र पराक्रमको योग जुन छ वृष राशिलाई तेस्रो भावमा देवगुरु बृहस्पति र सूर्य रहेका छन्। तेस्रो भावले तपाईँलाई साहस, आँट, बल, पराक्रम र संरक्षण, प्रयासहरू, भाइ बहिनी, छोटो दूरी, लामो दूरीको यात्रा, आत्मविश्वास र प्रतिनिधि गर्छन् भने महिनामा तपाईँको आत्मबल बढ्ने, निर्णय क्षमता, कार्यक्षमता बढ्ने, रोकिएको कामहरू बनेर जाने र अगाडि बढ्ने सम्भावना र नयाँ नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय, आफ्नो मेहनतको उचित प्रतिफल परिणामहरू प्राप्त गर्न सक्ने र अहङ्कारमा हतार अनावश्यक वाद विवादबाट बच्नुपर्ने स्थिति देखिन्छ। समग्रमा यो महिना जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि एकदमै प्रगतिशील र अवसरहरू रहेका कारणले आर्थिक उन्नतिका क्षेत्रमा अनुकूल समयको योगहरू हो। सूर्य तपाईँको तेस्रो भावमा आत्मविश्वास बढाउनु हुनेछ, प्रतिनिधि क्षमता बढाउनु हुनेछ, साहस र आँट बल पराक्रमको वृद्धि हुनेछ। ग्रह अनुसारको बुधको ग्रहले व्यापार व्यवसायको क्षेत्रमा, बौद्धिक क्षेत्रमा तपाईँलाई यो महिनाभरि सफलता मिल्नेछ। शुक्र ग्रहले दाम्पत्य र कला सौन्दर्य र तथा आर्थिक क्षेत्रमा तपाईँलाई सकारात्मक परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ भने मङ्गल ग्रहले प्रतिस्पर्धामा विजय र तपाईँको लागि अलिकति आवेश र रिसलाई वृद्धि गर्न सक्नुहुनेछ। देवगुरु बृहस्पतिले ज्ञान र सम्मान र यात्रा, धर्ममा आस्था र कुनै लामो दूरीको यात्रा, यसै गरी दीर्घ योजनाहरू शुभ परिणामहरू देखिनेछन् भने शनिदेवको प्रभावले मेहनत र तपाईँलाई मेहनत अत्यन्त सङ्घर्षपछिको मात्र सफलता प्रदान गर्नुहुनेछ भने दीर्घकालीन लगानी पनि हुनेछन्। यसै गरी तपाईँको नयाँ प्रविधि, विदेश तथा अनपेक्षित अवसरहरूबाट लाभ अवसर तपाईँलाई देखिएका छन् भने नोकरीको क्षेत्रमा जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि करियरको दृष्टिकोणबाट अत्यन्त शुभ रहनेछ। जागिर पेसाको अवसरहरू, पदोन्नति, तलबमा वृद्धि, यसै गरी जिम्मेवारीहरू, वाहन इच्छित र स्थानमा सरुवा र केही स्थान परिवर्तन, ठाउँ परिवर्तन बलियो सम्भावना र सरकारी ब्याङ्किङ क्षेत्रहरू, सूचना प्रविधि, शिक्षा र प्रशासन र निजी क्षेत्रहरू कार्यकर्ताहरू उल्लेखनीय तपाईँलाई सफलता प्रदान गर्ने र वरिष्ठ अधिकारीहरूको विश्वास जित्न सक्ने सम्भावनाका योगहरू छन्। व्यापार व्यवसायमा नयाँ विस्तार गर्न सक्ने, पुरानो कारोबारलाई अगाडि बढाउन सक्ने, अझ मजबुत बनाउन सक्ने, उद्योग, कृषि, निर्माण, सेयर बजार, सुन चाँदी आयात निर्माणमा रहनुहुनेहरूका लागि निकै लाभको सम्भावना र रोकिएका कामहरू पूर्ण रूपमा बन्ने र फसेको पैसाहरू पुनः फिर्ता हुन सक्ने र नयाँ आम्दानीका स्रोतहरू खुल्ने, आर्थिक अवस्थाहरू मजबुत हुने सङ्केत देखिएका छन्। ठुलो लगानी गर्दा अलिकति कानुनी प्रतिक्रिया पुरा गरेर अगाडि बढ्नमा तपाईँलाई म विनम्रता अनुरोध गर्छु। प्रेम जीवनमा विश्वास, आत्मीयता, समझदारी बढेर अभावितहरूको लागि, व्यक्तिहरूको लागि नयाँ प्रेम सम्बन्धमा तपाईँ अगाडि बढ्नुहुनेछ। मन परेका व्यक्तिसँगको भेट हुने सम्भावना छ। प्रेम प्रस्तावहरूमा सफल हुने योगहरू देखिएका छन्। वैवाहिक जीवनमा तपाईँको दाम्पत्य जीवनमा सुखद रहनेछ। जीवनसाथीको साथ सहयोगहरू महत्त्वपूर्ण निर्णय लिनमा सहज र सन्तान तथा घर परिवारका लागि योजना दुवैको लागि सहकार्य बढेर सानो विषयहरूमा अहङ्कार देखाउने कार्यहरू चाहिँ नगरिदिनु होला। प्राथमिकता घर परिवार र श्रीमतीलाई र श्रीमानलाई दिनुहोला। पारिवारिक जीवन को हिसाबले मैले हेर्ने हो भने पारिवारिक जीवनको वातावरण खुसीको अवस्थाहरू देखिएको छ। दाजुभाइ, दिदीबहिनी, आफन्त सम्बन्ध तपाईँको लागि अत्यन्तै मधुर बन्नेछ। घरमा शुभ कार्य, धार्मिक कार्यहरू, पराक्रमहरू, तपाईँको कुनै नयाँ कार्यहरूको अवसरहरू, कुनै खरिद बिक्रीहरूको वस्तुको विषयमा परिवारका सदस्यसँगको सहयोगहरू, कठिन काम पनि सहज रूपमा सम्पन्नता हुन सक्ने योगहरू तपाईँको जीवनमा देखिएका छन्। देश विदेश यात्रा, छोटो लामो दूरीको यात्राहरू, व्यापारमा, जागिरमा, अध्ययनको क्षेत्रहरू, यो अवसरहरू कामको सिलसिलाका यात्राले तपाईँलाई देखाएको छ। विदेश अध्ययन र रोजगारीमा बसोबास गर्नुहुनेहरूका लागि शुभ योगहरू र सकारात्मक समाचारहरूको प्राप्ति हुन सम्भावना छन्। सन्तान पक्षमा प्रतियोगिता परीक्षा, सृजनात्मक क्षेत्रहरू राम्रै देखेका छन्। सन्तानबाट खुसी प्राप्ति, शुभ समाचार र सन्तानको भविष्यका लागि गरिएको योजनाहरू सफल हुनेछन्। शिक्षा क्षेत्रमा विद्यार्थीहरूले उत्कृष्ट अध्ययनमा रुचि बढ्नेछ र प्रतिक्रिया पनि तपाईँको राम्रै आउनेछ। प्रतियोगिता परीक्षा राम्रो नतिजा प्राप्त हुनेछ। नयाँ सिप सिक्ने अवसरहरू, अनुसन्धानका क्षेत्रहरू, विदेश अध्ययनका लागि तयारी गर्ने लाभका योगहरू देखिएका छन्। समाजमा सम्मान र प्रतिष्ठा, लोकप्रियता, प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने अवसरहरू राम्रो हुने र रोकिएका कामहरू, योजनाहरू पूर्ण हुने र प्रतिनिधिको अवसरहरू र तपाईँको लागि मेहनतको उचित मूल्याङ्कनहरू तपाईँलाई प्राप्ति हुन सक्ने ग्रहको स्थिति देखिन्छ। स्वास्थ्य सामान्यतः रूपमा अन्य पछिको भन्दा यो राम्रो देखिएको छ। कामको चाप बढे तापनि कहिलेकाहीँ तनावका कारणले घाँटी, रुगा, खोकी, स्नायु, रक्तचाप, यस्तै गरी आँखासँग सम्बन्धितका समस्या प्राप्त आराम गर्नु, सन्तुलन आहार लिनु, पानी बढी पिउनु, योगा, ध्यान, मेडिटेसन नियमित रूपमा ध्यान गर्नु यो तपाईँको प्राथमिकता हुनेछ। अब के गर्ने त भन्दा वृष राशिका व्यक्तिहरूले सूर्यदेवलाई जल अर्पण गर्ने, भगवान शिवको र माता लक्ष्मीको पूजा गर्ने, शुक्रबारको दिनमा सेतो वस्त्र, मिठाईहरू, परिकारहरू दान गर्ने, वरिष्ठ गुरु अभिभावकको सम्मान गर्ने, नयाँ अवसरलाई आत्मविश्वासका साथ स्वीकार गर्ने, नियमित योगा, ध्यान, मेडिटेसन, प्राणायाम गर्ने र के नगर्ने भन्दा अहङ्कार, रिसका कारण सम्बन्ध बिगार्ने कार्यहरू, सम्बन्ध बिगार्ने कार्यहरू गर्नु भने ठुलो योजना, लगानी, आवश्यकता, ऋणहरू यो कुरामा सजग हुनु पर्यो। सहकर्मी र परिवारको कठोर बोली प्रयोग नगर्ने, स्वास्थ्य सामान्यतः समस्या पनि व्यवस्थापन नगर्ने। शुभ रङमा तपाईँको लागि विशेष गरेर रहेको के छ भन्दाखेरि सेतो रङ, हरियो रङ, शुभ अङ्क 6 8 शुक्रबारको दिनमा र बुधबारको दिनमा महत्त्वपूर्ण छ। यो महिनाभरि लगभग लगभग वृष राशिका व्यक्तिहरूलाई धेरै नै शुभ समय, धेरै नै भाग्यले साथ दिएको, कर्मले साथ दिएको अत्यन्त महत्त्वपूर्ण जीवनहरू देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, सामाजिक प्रतिष्ठा, सरकारी क्षेत्र, दाम्पत्य जीवन, अत्यन्त मधुर परिवारको साथ, सहयोग र धैर्यता र विवेकताका साथ दीर्घकालीन सफलताहरू तपाईँले निश्चित रूपमा प्राप्त समृद्धिको आधार बन्नेछ। राधे राधे। भगवान शिवको कृपा आशीर्वाद तपाईँहरू सम्पूर्णलाई प्राप्ति होस्। जय माता।